प्रश्न हो। एक गाउँ एक उत्पादन कार्यक्रम जसलाई चाहिँ हामी के भन्छौँ, वान भिलेज वान प्रोडक्ट अथवा ओबिओपी भन्छ है। यो ओबिओपी कार्यक्रम अथवा ओबिओपी भनेको चाहिँ one village one product program. OVOP भनेको चाहिँ हाल नेपालका 42 जिल्लामा के छ त सञ्चालित रहेको छ है। 42 जिल्लामा के छ त सञ्चालित छ है। ओबिओपी कार्यक्रम कति जिल्लामा सञ्चालित छ भनेर सोध्यो भने 42 जिल्लामा सञ्चालित रहेको छ यो वान भिलेज वान प्रोडक्ट अथवा चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम। र साथसाथै तपाईहरुलाई चाहिँ यो ओबिओपी कार्यक्रम अन्तर्गत सुन्तला खेतीका लागि है, सुन्तला खेतीका लागि चाहिँ छनौट जिल्ला कुन हो भनेको छ। सुन्तला खेतीका लागि चाहिँ छनौट जिल्ला कुन हो भनेर सोध्दै गर्दाखेरि छनौट जिल्ला यसको सही आन्सर हुन्छ भोजपुर है त। सुन्तला खेतीका लागि ओबिओपी अन्तर्गत चाहिँ सुन्तला खेतीका लागि छनौट जिल्ला भनेको चाहिँ भोजपुर हो। धेरैजना साथीहरूले चाहिँ स्याङ्जा भन्नुभयो। अब तपाईँले स्याङ्जा किन भन्नुभयो भन्ने कुरा पनि मलाई थाहा छ। स्याङ्जा भनेको चाहिँ धेरै सुन्तला उत्पादन हुने जिल्ला हो है त। धेरै सुन्तला उत्पादन हुने है, धेरै सुन्तला उत्पादन हुने जिल्ला भनेको चाहिँ को त स्याङ्जा हो है। धेरै सुन्तला उत्पादन हुने, धेरै सुन्तला उत्पादन हुने है, उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन हो त? उत्पादन हुने जिल्ला भनेको चाहिँ स्याङ्जा हो। तर तपाईहरुलाई ओबिओपी प्रोग्राम अन्तर्गत चाहिँ विशेष गरेर सुन्तला खेतीका लागि छनौट जिल्ला भनेको चाहिँ यसको सही विकल्प भोजपुर हो। स्याङ्जा भनेको कफी खेतीका लागि है, कफी खेतीका लागि छनौट, कफी खेतीका लागि छनौट जिल्ला कुन हो भनेर सोध्यो भने कफी खेतीका लागि छनौट जिल्ला भनेको स्याङ्जा हो। ओबिओपी अन्तर्गत चाहिँ कफी खेतीका लागि छनौट जिल्ला भनेको चाहिँ स्याङ्जा हो र धेरै सुन्तला उत्पादन हुने चाहिँ जिल्ला पनि स्याङ्जा हो। र यसै गरेर विशेष गरेर सल्यान र पाल्पा भनेको चाहिँ के हो त? अदुवाका लागि है। सल्यान र पाल्पा भनेको चाहिँ अदुवाका लागि चाहिँ ओबिओपी अन्तर्गत अदुवाका लागि चाहिँ प्रचलित रहेको छ भने सिन्धुली भनेको चाहिँ ओबिओपी प्रोग्राम अन्तर्गत जुनारका लागि सिन्धुली, रामेछाप भनेको चाहिँ जुनारका लागि सिन्धुली, रामेछाप यी भनेका चाहिँ जुनारका लागि चाहिँ के भएका छनौट भएका जिल्ला हुन् है। सिन्धुली रामेछाप भनेको चाहिँ जुनारका लागि ओबिओपी कार्यक्रम अन्तर्गत छनौट भएका जिल्ला हुन् र 22 जिल्लामा सञ्चालित रहेको वान भिलेज वान प्रोडक्ट एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सुन्तला खेतीका लागि छनौट जिल्ला चाहिँ कुन हो भनेर सोधेको कारणले गर्दा भोजपुर र भोजपुर भनेका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त साथीहरू। ल, र यसै गरेर चाहिँ तपाईहरुको टिएससी को तयारी गरिरहनुभएका साथीहरूका लागि खुसीको खबर भनेको तपाईहरुको सन्डेदेखि चाहिँ 5 सेट लोक शिक्षक सेवाले सोध्ने ढाँचामा रहेर नै तपाईहरुको चाहिँ के हुँदैछ त सञ्चालन हुँदैछ। त्यो बारेमा पनि म तपाईहरुलाई जानकारी दिने नै छु। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ भोजपुर र भोजपुर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल ओके, र यसै गरेर दोस्रो नम्बर प्रश्नको लागि प्रवेश गरौँ। र दोस्रो नम्बर प्रश्न, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर 1 सभामुख, अप्सन नम्बर 2 प्रधानमन्त्री, अप्सन नम्बर 3 उद्योग राज्य मन्त्री, अप्सन नम्बर 4 उद्योग मन्त्री। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर 1 सभामुख, अप्सन नम्बर 2 प्रधानमन्त्री, अप्सन नम्बर 3 उद्योग राज्य मन्त्री, अप्सन नम्बर 4 उद्योग मन्त्री गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू कम्तीमा पनि है, मैले तपाईहरुलाई तपाईहरुकै लागि हो साथीहरू है, यो हाम्रो लागि होइन, तपाईहरुकै लागि चाहिँ सेसन सञ्चालन गर्ने आधार भनेको तपाईहरुकै सहभागी हो, तपाईहरुकै के हो त तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा कति पनि कन्जुस नगर्नु होला। अब धेरैजना साथीले सर सेयर किन गर्ने भन्नुहुन्छ, तपाईहरुका लागि तपाईहरुले नै गर्ने हो है। यदि यो सेसनलाई तपाईहरुले चाहिँ इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने धेरै होइन, हाम्रो एउटा मात्रै एक्सपेक्टेसन भनेको के हो त कम्तीमा पनि 1000 चाहिँ सेयर हुनु पर्यो है। ल ल हेर्नुहोस् त, तपाईहरुलाई के भनेको छ भने औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यो सन्दर्भमा तपाईलाई तीनटा कुरा याद गर्नु होला है। धेरैजना साथीहरू झुक्किनुहुन्छ, त्यो कारणले गर्दा पनि म यसको चाहिँ कन्सेप्ट क्लियर गरिदिन्छु तपाईहरुलाई। तीनटा कुरा छ यसमा। एउटा भनेको चाहिँ उद्योग र लगानी प्रवर्धन बोर्डको अध्यक्ष भन्छ है, उद्योग र लगानी प्रवर्धन बोर्डको अध्यक्ष, प्रवर्धन बोर्डको अध्यक्ष है, प्रवर्धन बोर्डको अध्यक्ष भन्ने छ एउटा है, प्रवर्धन बोर्डको अध्यक्ष को हुन्छ। अनि यसै गरेर चाहिँ अर्को औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भन्छ। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, औद्योगिक यसै गरेर चाहिँ प्रवर्धन बोर्डको अध्यक्ष भन्छ, बोर्डको अध्यक्ष भन्छ। र यसै गरेर अर्को भनेको चाहिँ लघु उद्योग अथवा साना उद्योग है, लघु उद्योग अथवा चाहिँ साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष है, साना उद्योग है, साना उद्योग, साना उद्योग, उद्योग प्रवर्धन बोर्डको अध्यक्ष, प्रवर्धन बोर्डको अध्यक्ष। हेर्नुहोस् है त, ध्यान दिएर यो तीनटा कुरामा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। उद्योग र लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्यो भने यसको एन्सर हुन्छ प्रधानमन्त्री। यो सोधिसकेको छ क्वेसन तपाईँहरूलाई है, के हो त यसको एन्सर भनेको प्रधानमन्त्री। उद्योग र लगानी प्रवर्धन बोर्डको अध्यक्ष। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्यो भने फेरि प्रधानमन्त्री भनेर मिल्दैन, उद्योग मन्त्री भन्नु पर्यो है, उद्योग मन्त्री रहने व्यवस्था छ। अनि यसै गरेर चाहिँ लघु उद्योग अथवा साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्यो भने उद्योग राज्य मन्त्री है, उद्योग राज्य मन्त्री रहने व्यवस्था छ। यो तीनटा कुरा चाहिँ तपाईँले विशेष तरिकाले ध्यान दिनु होला। हेर्नुहोस् त, उद्योग र लगानी प्रवर्धन बोर्डको अध्यक्ष प्रधानमन्त्री, अनि यसै गरेर औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भनेको चाहिँ उद्योग मन्त्री अथवा राज्य मन्त्री हुन्छ र लघु उद्योग र साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष भनेको चाहिँ उद्योग राज्य मन्त्री हुन्छ है। र तपाईँहरूलाई के भनेको छ, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भनेको कारणले गर्दा औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष हुन्छ उद्योग मन्त्री र उद्योग मन्त्री भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोला। प्रधानमन्त्री भनेका साथीहरूले बुझ्नुभयो नि, प्रधानमन्त्री भनेको उद्योग र लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्यो भने चाहिँ प्रधानमन्त्री है त। ल जम्मा साथीहरूको कति 500 सेयर मात्रै पुग्यो, खोइ साथीहरूको सेयर है, व्यापक रूपमा सेयर गरौँ है साथीहरू, तपाईँहरूकै लागि तपाईँहरूले नै सञ्चालन गर्ने सेसन हो र विशेष गरेर यो सेसनलाई तपाईँले इक्जामसम्ममै देख्न चाहनुहुन्छ, टिएससीका साथीहरूले प्राविको इक्जामसम्म र पिएससीका साथीहरूले खरिदारको इक्जामसम्ममा दैनिक रूपमा नियमित रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयर पुर्याउनुहोस्। 1000 सेयर एक मिनटमै पुग्छ भन्ने कुरामा म विश्वस्त छु, किनकि 3000 साथीहरू एकसाथ सुनिरहनु भएको छ। तर चाहिँ तपाईँले कन्जुस गर्न चाहिँ भएन क्या साथीहरू है। तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, त्यो भनेको तपाईँहरूकै लागि हो। हाम्रो मात्रै एउटा मात्रै एक्सपेक्टेसन भनेको 1000 सेयरको टार्गेट हुन्छ, त्यो चाहिँ तपाईँहरूले कम्प्लिट गर्नु होला, त्यो तपाईँहरूकै लागि हो है। साथीहरूले सेयर किन गर्ने भन्नुहुन्छ, तपाईँहरूकै लागि सञ्चालन चाहिँ सेसनको चाहिँ ऊर्जा हौसला भनेकै तपाईँहरूको सहभागी हो है त। ल ओके साथीहरू, र आजको लागि दोस्रो नम्बर प्रश्न भनेको चाहिँ उद्योग मन्त्री is the correct answer र उद्योग मन्त्री भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है त। ल ओके, र यसै गरेर चाहिँ तेस्रो नम्बर प्रश्न, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? अप्सन नम्बर 1 2080 भदौ 30, अप्सन नम्बर 2 2080 है भदौ 29, अप्सन नम्बर 3 2080 असोज 30, अप्सन नम्बर 3 2080 असोज 29। हेर्नुहोस् त, करिब करिब 10 बजिसकेको छ। यो समयमा पनि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ है, तपाईँहरूका लागि यति धेरै हार्ड वर्किङ गरेका छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, एक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। यसै गरेर चाहिँ आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले के भनेको छ भने नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो भनेर सोधेको छ। अप्सन नम्बर 1 है 2080 भदौ 30, यसै गरेर अप्सन नम्बर 2 2080 भदौ 29, अप्सन नम्बर 3 2080 असोज 30 र यसै गरेर अप्सन नम्बर 4 2080 असोज 29 गरेर चाहिँ चारवटा विकल्प रहेको छ है त। हेर्नुहोस् त, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। विशेष गरेर नेपालको संविधानमा चाहिँ एउटा कल्पना गरेको अर्को नागरिकता भनेको गैर आवासीय नेपाली नागरिकता पनि हो हैन, समानार्थ नागरिकता, गैर आवासीय नेपाली नागरिकता हैन, अनि यसै गरी लैङ्गिक पहिचान सहितको नागरिकता, अङ्गीकृत नागरिकता, हामीले चाहिँ नागरिकता प्रकार अन्तर्गत परेका छौँ। र नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो भनेर सोधेको छ। एकदमै सम्भावित प्रश्न, गण्डकीलाई चाहिँ प्राविधिकलाई सोधिसकेको क्वेसन र तपाईँलाई बारम्बार सोधिसकेको क्वेसन हो यो। पहिलो पटक गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका नागरिक भनेको चाहिँ कुल आचार्य र बद्री केसी हुन् है। कुल आचार्य र बद्री केसी भनेका चाहिँ कुल आचार्य र बद्री केसी है, कुल आचार्य र बद्री केसी, यो दुईजना भनेका चाहिँ बद्री केसी, यो दुईजना भनेका को हुन् त? पहिलो पटक चाहिँ है, पहिलो पटक गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता, नेपाली नागरिकता, नेपाली नागरिकता, पहिलो पटक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नागरिक है, प्राप्त गर्ने नागरिक चाहिँ को हुन् त? नागरिक भनेका चाहिँ बद्री केसी र कुल आचार्य हुन्। र यसै गरेर यो चाहिँ व्यक्ति भए दुईजना, कुल आचार्य र बद्री केसी। तपाईँलाई मिति सोधेको छ, मिति सोध्यो भने 2080 यसै गरेर असोज 30 गते है, 2080 असोज 30 गते भनेको यो पहिलो पटक चाहिँ नेपालमा गैर आवासीय नेपाली नागरिकता प्रदान गरिएको मिति भनेको 80 असोज 30 र पहिलो पटक चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिहरू चाहिँ अथवा नागरिकहरू चाहिँ कुन कुन हुन् त? पहिलो व्यक्ति भनेको कुल आचार्य र बद्री केसी। यसको सही विकल्प भनेको 2080 असोज 30 is the correct answer है। र 2080 असोज 30 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। शिक्षक सेवा आयोगतर्फ तयारी गरिरहनुभएका साथीहरूको लागि खुसीको कुरा भनेको तपाईँहरूलाई पढाइ सेवाले निशुल्क रूपमा चाहिँ सन्डेदेखि है म तपाईँहरूलाई चाहिँ जानकारी दिइहाल्छु, एकैछिन धैर्य गर्नुहोस् ल। विशेष गरेर हामीले नासुको इक्जाम हुनुभन्दा पहिला पनि हामीले अस्ति 5-7 सेट गरेका थियौँ निशुल्क रूपमा। सबैजना साथीहरूले चाहिँ यो सेट गरिसकेपछि धेरै उपयोगी भएको थियो। अहिले अब टिएससी माविको इक्जाम तपाईँहरूको अर्को शनिबार टिएससी माविको इक्जाम छ र हाम्रो एउटा मात्रै रेस्पोन्सिबिलिटी भनेको टिएससी मावि तयारी गरिरहनुभएका साथीहरूलाई जसरी हामीले नासुको फुल सेट गरेका थियौँ त्यस्तै गरेर निशुल्क रूपमा टिएससी माविका साथीहरूलाई तपाईँहरूको चाहिँ सन्डे भनेको कति गते, 10 गते होइन, 10 गतेदेखि सुरु हुने गरेर 15 गतेसम्म तपाईँहरूको चाहिँ करिब करिब 10, 11, 12, 13, 14, 15, 5, 6 सेट तपाईँहरूको चाहिँ के हुँदैछ त निशुल्क रूपमा फुल सेट इक्जाम हुँदैछ है। निशुल्क रूपमा फुल सेट इक्जाम हुँदैछ र यो इक्जाम टिएससी को माविको तयारी गरिरहनुभएका साथीहरू कोही पनि नछुटाउनु होला। रिजल्ट पनि प्रकाशन हुन्छ, इक्जाम पनि दिन पाउनुहुन्छ। म इक्जाम हलमा छु भनेर अन्तिम तपाईँलाई इक्जाम दिने हो है। र यसै गरेर अन्तिम इक्जाम दिइसकेपछि तपाईँहरूको रिजल्ट पनि आउँछ, जुन चाहिँ शिक्षक सेवा आयोगले जुन ढाँचामा सोध्छ माविलाई, त्यही ढाँचामा रहेर चाहिँ इक्जाम हुन्छ। यो 5 सेट इक्जाम निशुल्क रूपमा हुन्छ, एउटा सेट होइन, दुईटा सेट होइन, 5 सेट इक्जाम दिइसकेपछि तपाईँहरूको जुन इक्जामको डर छ त्यो डर हटाउने काम र अभ्यासको दायरा विस्तार गराउने काम चाहिँ यही फुल सेटले गर्छ। यसमा तपाईँलाई जुन टिएससीले सोध्ने 50वटा क्वेसनको चाहिँ फर्म्याट छ त्यही क्वेसनमा आउनेछन्। र यसको अतिरिक्त तपाईँलाई चाहिँ अब पिएससीको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ अब जीके आइक्यू उपयोगी भइहाल्छ, लिँदा पनि भयो, तपाईँहरूले इक्जाम दिँदा पनि भयो, एजुकेसन चाहिँ स्किप गरेर अस्ति जसरी चाहिँ टिएससीको तयारी गरिरहनुभएका साथीहरूले जीके त मिल्छ होइन, आइक्यू चाहिँ अलिकति गाह्रो हुन्छ टिएससीका साथीलाई पिएससीको, र त्यसै गरेर पिएससीका साथीहरूले पनि इक्जाम दिँदाखेरि बेस्ट भइहाल्यो। 20वटा जति तपाईँहरूको चाहिँ जीके, यसै गरेर चाहिँ आइसिटी आइक्यू गरेर 30वटा जति क्वेसन हुन्छन्। र यसै गरेर टिएससीको माविलाई सोध्ने नै फर्म्याटमा रहेर तपाईँहरूको सन्डेदेखि 15 गतेसम्म, तपाईँहरूको 10 गतेदेखि 15 गतेसम्म निशुल्क रूपमा फुल सेट इक्जाम हुँदैछ। नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि जानकारी दिनुहोला, यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुहोस्, कोही साथीहरूले पनि नछुटाउनु होला। हेर्नुहोस् त, तपाईँहरूको मर्म बुझेर हामीले यति धेरै दुःख गरेका छौँ, त्यो तपाईँले कदर गर्ने काम तपाईँहरूको हो। र अस्ति हामीले नासुको गऱ्यौँ, अहिले चाहिँ माविको गऱ्यौँ, अब खरिदारको इक्जाम आउँदै गर्दाखेरि फेरि खरिदारको इक्जामभन्दा एक हप्ता अगाडि तपाईँहरूको यसै गरेर हामी खरिदारको फुल सेट गर्नेछौँ। र त्यो कारणले गर्दा तपाईँहरूको मर्म बुझेर तपाईँहरूको तयारीलाई नै सहज होस् भन्ने उद्देश्यका साथ सन्डेदेखि माविलाई केन्द्रित गरेर फुल सेट इक्जाम हुँदैछ। ग्र्याब the opportunity है त। ल ओके। र यसै गरेर तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको 2080 असोज 30 र 2080 असोज 30 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। विनोद रिजालजी, इक्जाम चाहिँ कहिले छ थाहा छैन, तर तपाईँको ब्लक लिस्ट चाहिँ अबबाट सुरु भयो है। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, अनावश्यक कमेन्ट गर्नुभन्दा तपाईँले चाहिँ ब्लक भन्ने अप्सन हुन्छ, मन पर्दैन भने सिधै ब्लक गर्ने र तपाईँले चाहिँ स्किप गर्दा हुन्छ है। ल, देखाएका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको हो? अप्सन नम्बर 1 हेटौडा औद्योगिक क्षेत्र, अप्सन नम्बर 2 वीरेन्द्रनगर औद्योगिक क्षेत्र, अप्सन नम्बर 3 भक्तपुर औद्योगिक क्षेत्र, यसै गरेर चाहिँ अप्सन नम्बर 4 पाटन औद्योगिक क्षेत्र। सर अफिसरको इक्जामको नि गर्नु होला। ओके, अफिसरको पनि हुन्छ है। ल, देखाएका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको हो? हेटौडा औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र गरेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। र दिएका चारवटा विकल्पहरू मध्ये तपाईँहरूले चाहिँ विशेष गरेर औद्योगिक क्षेत्र कसको सहयोगमा कुन निर्माण भएको हो भन्ने सन्दर्भमा चाहिँ साथीहरूले के बुझ्नु पर्यो भने वीरेन्द्रनगर भनेको यो जुन सुर्खेतमा रहेको वीरेन्द्रनगर औद्योगिक क्षेत्र भनेको चाहिँ नेदरल्यान्डको सहयोग हो है। नेदरल्यान्डको सहयोग, वीरेन्द्रनगर औद्योगिक क्षेत्र भनेको चाहिँ नेदरल्यान्डको सहयोगमा के भएको थियो त निर्माण भएको थियो। अनि यसै गरेर चाहिँ भक्तपुर औद्योगिक क्षेत्र भनेको जर्मनीको सहयोगमा हो है। जर्मनीको सहयोगमा, जर्मनीको सहयोग हो। भक्तपुर औद्योगिक क्षेत्र भनेको जर्मनीको सहयोग हो। अनि यसै गरेर चाहिँ बालाजु औद्योगिक क्षेत्र है, बालाजु औद्योगिक क्षेत्र, अनि यसै गरेर हेटौडा औद्योगिक क्षेत्र यो भनेको अमेरिकाको सहयोगमा हो है। हेर्नुहोस् त, अमेरिकाको सहयोगमा भनेको बालाजु औद्योगिक क्षेत्र, यसै गरी हेटौडा औद्योगिक क्षेत्र यो चाहिँ अमेरिकाको सहयोगमा हो। यसै गरेर पाटन, धरान, नेपालगञ्ज, राजविराज यो भनेको के हो त पाटन, यसै गरेर धरान, अनि यसै गरेर नेपालगञ्ज, अनि यसै गरेर चाहिँ नेपालगञ्ज, अनि यसै गरेर चाहिँ राजविराज। यी भनेका चाहिँ के हुन् त राजविराज औद्योगिक क्षेत्र यो भनेको चाहिँ भारतको सहयोगमा निर्माण भएका औद्योगिक क्षेत्र हुन् है। राजविराज औद्योगिक क्षेत्र कसको सहयोग? भारतको। नेपालगञ्ज औद्योगिक क्षेत्र भारतको सहयोग, धरान औद्योगिक क्षेत्र भारतको सहयोग, पाटन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएका औद्योगिक क्षेत्र हुन्। अमेरिका भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा बनेको हो, बालाजु औद्योगिक क्षेत्र पनि अमेरिकाको सहयोगमा बनेको हो, नेदरल्यान्डको सहयोगमा बनेको भनेको वीरेन्द्रनगर हो भने जर्मनीको सहयोगमा बनेको भनेको चाहिँ भक्तपुर औद्योगिक क्षेत्र। र तपाईँलाई भारतको सहयोगमा निर्माण भएको भनेको चाहिँ यसको सही विकल्प हुन्छ पाटन औद्योगिक क्षेत्र is the correct answer. र हेटौडा औद्योगिक क्षेत्र चाहिँ अमेरिकाको सहयोगमा निर्माण भएको औद्योगिक क्षेत्र हो र पाटन औद्योगिक क्षेत्र भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 4 पाटन औद्योगिक क्षेत्र is the correct answer है। ल ओके। र यसै गरेर आजको लागि पाँचौं नम्बर प्रश्न रहेको छ, देखाएका मध्ये कुन वित्तीय संस्थाको स्थापना सबैभन्दा पहिला भएको हो? अप्सन नम्बर 1 राष्ट्रिय बीमा संस्थान, अप्सन नम्बर 2 राष्ट्रिय वाणिज्य बैंक, अप्सन नम्बर 3 नागरिक लगानी कोष, अप्सन नम्बर 4 कृषि विकास बैंक। देखाएका मध्ये कुन वित्तीय संस्थाको स्थापना सबैभन्दा पहिला भएको हो भनेर चारवटा विकल्प रहेको छ है।
र हेर्नुहोस् त, तपाईँलाई चारवटा विकल्पमध्ये राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोष र कृषि विकास बैंक गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब तपाईँहरूले चाहिँ यो सबैको स्थापना मिति जान्नुपर्छ। अलिकति डिपमा गएर क्वेसन सोधेको छ, देखाएका मध्ये कुन वित्तीय संस्थाको स्थापना सबैभन्दा पहिला भएको हो भनेर चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है त। ल हेर्नुहोस्, यो धेरैले मिलाउनु भएको छ, राम्रो तयारी गर्नुपर्छ। अब यसका लागि चाहिँ राम्रोसँग गहिराइमा नपढेका साथीहरूको क्वेसन मिल्दैन। देखाएका मध्ये कुन वित्तीय संस्थाको स्थापना सबैभन्दा पहिला भएको हो भनेर तपाईँलाई चारवटा वित्तीय संस्था दियो। यसका लागि चारवटै वित्तीय संस्थाको स्थापना त जान्नु पर्यो नि त, हो कि होइन? 47 चैत 4 भनेको 2047 साल, यसै गरेर चैत 4 यो मिति भनेको के हो त? चैत 4 भनेको 2047 है। 2047 साल चैत 4 भनेको चाहिँ नागरिक लगानी कोषको स्थापना कहिले भयो? 47 चैत 4। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो भनेर सोध्यो भने 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भयो। कृषि विकास ब्याङ्कको स्थापना कहिले भयो भनेर सोध्यो भने 2024 सालमा भएको होइन, 2024 साल माघ 7 गते भएको हो। राष्ट्रिय बीमा संस्थानको स्थापना भनेको 2024 साल पुस 1 गते राष्ट्रिय बीमा संस्थानको स्थापना भयो। अब हेर्नुहोस् त, यो चारवटा जुन वित्तीय संस्थाहरू छन्, यो चारवटा वित्तीय संस्थामध्ये सबैभन्दा पहिला कुन रहेछ त? राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको चाहिँ आरबिबी 2022 सालमा स्थापना भएको थियो, 2022 साल माघ 10 गते। नागरिक लगानीको 47 साल चैत 4 गते स्थापना भएको हो। यसै गरी राष्ट्रिय बीमा संस्थान र कृषि विकास ब्याङ्क भनेको 24 सालमा स्थापना भएका हुन्। 2024 पुस 1 गते राष्ट्रिय बीमा संस्थान र 2024 माघ 7 गते कृषि विकास ब्याङ्कको स्थापना भएको थियो। यसको सही विकल्प भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको पहिलो ब्याङ्क हो राष्ट्रिय वाणिज्य ब्याङ्क है। यो सोध्न सक्छ, नेपाल सरकारको पूर्ण स्वामित्वमा चाहिँ स्थापना भएको पहिलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क है। र यसै गरेर चाहिँ 2022 माघ 10 गते र 2022 माघ 10 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। देहाएका मध्ये कुन वित्तीय संस्थाको स्थापना सबैभन्दा पहिला भएको थियो भनेर प्रश्न सोध्दै गर्दाखेरि option number 2 is the correct answer है त। ल ओके, यसै गरेर आजको लागि छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र छैटौँ नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र विशेष गरेर छैटौँ नम्बर प्रश्न समसामयिकबाट सोधेको छ। रेगुलर क्लासमा मैले अस्ति भर्खरै पढाएको क्वेसन है, रेगुलर क्लास पढिरहनुभएका साथीहरूले चाहिँ यो मिस्टेक गर्ने छुट छैन है त। सन् 2024 मा जम्मा कति पटक भिटो प्रयोग भएको छ? अप्सन नम्बर 1 9 पटक, अप्सन नम्बर 2 7 पटक, अप्सन नम्बर 3 5 पटक, अप्सन नम्बर 4 11 पटक। एकदमै मिठो क्वेसन हो यो है। सन् 2024 मा जम्मा कति पटक भिटो प्रयोग भएको छ? यस्ता प्रश्नहरू प्र्याक्टिस गर्यो भने आउँछ, नत्र चाहिँ आउँदैन है। हेर्नुहोस् त, सन् 2024 मा जम्मा कति पटक भिटो प्रयोग भएको छ? अब भिटो भनेको त तपाईँलाई थाहा छ है, निशेषाधिकार अथवा चाहिँ नेगेटिभ भोट होइन, अथवा चाहिँ सुरक्षा परिषदका स्थायी सदस्यहरूको चाहिँ के हो त विशेष अधिकार भनेर हामी भिटो भन्छौँ। र 2024 मा जम्मा कति पटक चाहिँ भिटो प्रयोग भएको छ त भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है त। 2024 मा जम्मा कति पटक भिटो प्रयोग भएको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोला र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल ओके, र यसै गरेर हेर्नुहोस् त, भिटोको सन्दर्भमा सबैभन्दा सुरुमा what is mean by veto? Veto भनेको के हो? मैले तपाईँलाई भनेको के छु, भिटो भनेको चाहिँ के हो भन्ने सन्दर्भमा चाहिँ भिटो भनेको सुरक्षा परिषदका, हेर्नुहोस् है, सुरक्षा परिषदका 5 स्थायी सदस्यलाई प्रयोग हुने विशेष अधिकार है। स्थायी सदस्यले सदस्यको विशेषाधिकार भनेर हामी भिटो भन्छौँ है। विशेषाधिकार भनेको चाहिँ के हो त? भिटो हो है। विशेषाधिकार भनेको भिटो हो अथवा चाहिँ यसलाई चाहिँ नेगेटिभ भोट भन्छ है। नेगेटिभ भोट अथवा चाहिँ विशेष गरेर सुरक्षा परिषदमा उठेको कुनै पनि कुरा सुरक्षा परिषदका 15वटा सदस्यमध्ये 5वटा सदस्य के छन्? स्थायी छन्। यो सदस्यलाई तपाईँहरूलाई मैले एबिसी चाउचाउ फ्राई गरेर खानु होला भनेको छु। एबिसी चाउचाउ फ्राई भनेको के हो त? एबिसी भनेको एबाट अमेरिका, यसै गरेर चाहिँ बीबाट बेलायत है, सीबाट चीन, एबिसी चाउचाउ होइन चीन, एफआर भनेको फ्राई गरेर खाने, एफबाट फ्रान्स, आरबाट रुस। यो 5वटा मुलुकहरूले चाहिँ के गर्न पाउँछन्? भिटो प्रयोग गर्न पाउँछन्। र यही सन्दर्भमा 2024 मा कतिपटक भिटो प्रयोग भयो भनेको छ र समसामयिकमा पनि तपाईँलाई सोध्न सक्ने 2024 मा भनेको चाहिँ 7 पटक भिटो प्रयोग भएको छ भने 2023 मा चाहिँ 2023 मा चाहिँ 5 पटक चाहिँ भिटो प्रयोग भएको छ है त। र 2024 मा, अहिले 2025 सुरु भइसकेको छ, 2024 मा सन् 2024 मा जम्मा कति पटक भिटो प्रयोग भयो भनेर सोध्दै गर्दाखेरि 7 पटक भिटो प्रयोग भएको छ। यसको सही विकल्प हुन्छ 7 पटक is the correct answer है त। र यसै गरेर चाहिँ 7 पटक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र सन् 2024 मा जम्मा भिटो प्रयोग अथवा चाहिँ प्रयोग भएको भिटोको सङ्ख्या भनेको चाहिँ 7 पटक चाहिँ भिटो प्रयोग भएको छ र 2023 मा चाहिँ 5 पटक भिटो प्रयोग भएको हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल।
ओके, र यसै गरेर सातौं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि सातौं नम्बर प्रश्न, राणाकालीन समयमा उपत्यका बाहिर र भित्र गरी जम्मा कतिवटा भाषा पाठशालाको स्थापना भएको थियो है? अप्सन नम्बर 1 मा के भनेको छ हेर्नुहोस् त, 167वटा, 165वटा, यसै गरेर 157वटा र 155वटा। राणाकालीन समयमा उपत्यका बाहिर र भित्र गरी जम्मा कतिवटा भाषा पाठशालाको स्थापना भएको थियो भनेर चारवटा विकल्प दिएको छ। 167, 165, 157 र 155 गरेर चाहिँ चारवटा विकल्प छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। राणाकालीन समयमा उपत्यका बाहिर र भित्र गरेर जम्मा कतिवटा भाषा पाठशालाको स्थापना भएको थियो, शिक्षासँग सम्बन्धित चाहिँ तपाईहरुलाई प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। विशेष गरेर हामी यो जुन राणाकालीन इतिहास, नेपालको राणाकालीन इतिहास हेर्ने हो भने यो जुन भाषा पाठशालाको योगदान भनेको चाहिँ भाषा पाठशालाको सन्दर्भमा थोरै मैले तपाईँहरूको यसको इतिहास हेरेँ। हेर्नुहोस् त, भाषा पाठशालाको स्थापना हेर्नुहोस् है, भाषा पाठशालाको स्थापना गर्ने को हो त? स्थापना गर्ने को हो भनेर सोध्यो भने स्थापना गर्ने मान्छे देव शमशेर हो, जसलाई हामी के भन्छौँ? शिक्षाका पिता भनेर पनि भन्छौँ है। देव शमशेरलाई हामी के भन्छौँ? शिक्षाका पिता भनेर पनि चिनिने चाहिँ राणा प्रधानमन्त्री देव शमशेरले चाहिँ स्थापना गरेका थिए। र भाषा पाठशालाको स्थापना कहिले भयो भनेर मिति सोध्यो भने विक्रम सम्वत 1958 चाहिँ भाषा पाठशालाको स्थापना भएको थियो हैन। र यसै गरेर भाषा पाठशाला चाहिँ कतिवटा भाषा पाठशालाको स्थापना भयो त यो छोटो अवधिमा सबैभन्दा कम कार्यकाल चाहिँ प्रधानमन्त्री बनेका चाहिँ राणा प्रधानमन्त्री देव शमशेरले चाहिँ उपत्यकाभित्र है, उपत्यकाभित्र भनेर सोध्दै गर्दाखेरि चाहिँ 57वटा हो है। र यसै गरेर चाहिँ उपत्यका बाहिर कतिवटा हो त? 100वटा गरेर जम्मा 157वटा चाहिँ भाषा पाठशालाको स्थापना गरेका थिए। तपाईँलाई प्रश्नले राणाकालीन समयमा उपत्यका बाहिर र भित्र गरी जम्मा कतिवटा भाषा पाठशालाको स्थापना भएको थियो, यसको सही विकल्प हो 157वटा है। मैले भनेको कुरा बुझ्नुभयो, उपत्यका भित्र 57वटा र उपत्यका बाहिर 100वटा गरेर 157वटा भाषा पाठशाला 1958 सालमा देव शमशेरले स्थापना गरेका थिए। र भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री देव शमशेर हुनु भने यसको सही विकल्प भनेको 157वटा is the correct answer है। उपत्यका भित्र र उपत्यका बाहिर गरेर राणाकालीन समयमा स्थापना भएका भाषा पाठशालाको संख्या कति हो त? 157वटा है त। र यसै गरेर चाहिँ 157वटा भनेर रामलालजी लगायत सुभिक्षाजी यसै गरेर चाहिँ लगायत सम्पूर्ण साथीले सही विकल्प दिनुभएको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, आठौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन नम्बर 1 3.5%, अप्सन नम्बर 2 2. सर स्कुलका पिता होइन र होइन, स्कुलका पिता भनेको पदम शमशेर हो, शिक्षाका पिता भनेको देव शमशेर हो के है। देव शमशेरलाई हामी शिक्षाका पिता भन्छौँ भने स्कुलका पिता भनेको विशेष गरेर चाहिँ हाम्रो कन्या पाठशालाको स्थापना गर्ने पदम शमशेरलाई चाहिँ हामी के भन्छौँ? स्कुलका पिता भन्छौँ है त। हेर्नुहोस् त तपाईँलाई प्रश्नले के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ त 2078 सालको जनगणना अनुसार भनेर सोध्दै गर्दाखेरि तपाईँले के भन्ने? 3.5%, 2.5%, 1.5% र 0.5% गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ? 2078 सालको जनगणना हेर्ने हो भने चाहिँ 51% भनेको यो परम्परागत शैलीबाट अथवा चाहिँ काठ दाउराको प्रयोग गरेर है, काठ दाउराको प्रयोग गरेर, काठ दाउराको प्रयोग गरेर खाना बनाउने जनसङ्ख्या, प्रयोग गरेर खाना बनाउने जनसङ्ख्या गरेर खाना बनाउने जनसङ्ख्या अझै पनि कति छ त? 51% जनसङ्ख्याले अझै पनि काठ दाउराको प्रयोग गरेर खाना बनाउने जनसङ्ख्या भनेको 51% जनसङ्ख्या भनेको कति प्रतिशत? 51%। अनि यसै गरेर चाहिँ 44.3% यो भनेको चाहिँ एलपी ग्यास प्रयोग गरेर है, ग्यासबाट खाना बनाउने, एलपी ग्यास प्रयोग गरी खाना बनाउने, एलपी ग्यास प्रयोग गरी खाना बनाउने जनसङ्ख्या, खाना बनाउने जनसङ्ख्या चाहिँ कति छ त? 44.3% रहेको छ भने विशेष गरेर चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या भनेको 0.5% मात्रै रहेको छ। भनेको 200 जनामा चाहिँ एकजनाले चाहिँ एक परिवारमा के हुन्छ, बिजुलीबाट खाना पाक्छ है। परम्परागत काठ दाउराको प्रयोग गरेर अझै पनि 51% चाहिँ खाना बनाउने गरेको पाइयो र एप्रोक्सिमेटली 44% अथवा 44.3% चाहिँ एलपी ग्यास प्रयोग गरेर खाना बनाउने गरेको पाइयो भने बिजुलीबाट खाना बनाउने जनसङ्ख्या जम्मा 0.5% र 0.5% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। 0.5% is the correct answer. राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या 0.5% है। जनसङ्ख्या नै भनेको छ। अब यसमा जनसङ्ख्या भनेकै चाहिँ परिवार हो भन्ने कुरा बुझ्नु न, हैन। अब एउटै घरमा एउटाले चाहिँ एलपी ग्यासबाट एउटाले चाहिँ बिजुलीबाट बनाउँछ त। नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन नम्बर 1 सुन्दरी जल जलविद्युत आयोजना, अप्सन नम्बर 2 फर्पिङ जलविद्युत आयोजना, अप्सन नम्बर 3 पनौती जलविद्युत आयोजना, अप्सन नम्बर 4 खिम्ती जलविद्युत आयोजना। नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना है सुन्दरी जल, फर्पिङ, पनौती र खिम्ती गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोला। नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो? सुन्दरी जल, फर्पिङ, पनौती र खिम्ती गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। यसमा चाहिँ मैले तपाईहरुलाई धेरै कुरा भनिनँ, तिनवटा कुरा चाहिँ तपाईहरुले चाहिँ नोट गर्नुहोला। विशेष गरेर तिनवटा कुरा भनेको चाहिँ के हो भने नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना भनेको छ। तपाईलाई केही पनि मेन्सन गरेर नेपालको पहिलो जलविद्युत आयोजना कुन हो त? 1968 मा बनेको, चन्द्र शमशेरका पालामा बनेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ फर्पिङ जलविद्युत आयोजना, जसलाई हामी पुरानो नाम चन्द्रज्योति विद्युत गृह पनि भन्थ्यौँ हैन। र खिम्ती जलविद्युत आयोजना भनेको चाहिँ पहिलो निजी जलविद्युत आयोजना है। पहिलो निजी जलविद्युत आयोजना कुन हो भनेर सोध्दै गर्दाखेरि पहिलो निजी जलविद्युत आयोजना भनेको खिम्ती जलविद्युत आयोजना। र तपाईहरुलाई चाहिँ प्रश्न नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो भनेको छ। आफ्नै लगानीमा सम्पन्न भनेको सुन्दरी जल जलविद्युत आयोजना। मैले भनेको कुरा बुझ्नुभयो। यो फर्पिङ जलविद्युत आयोजना भनेको बेलायतको सहयोग, बेलायत सरकारको सहयोगमा निर्माण भएको आयोजना हो। फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा बनेको कारणले गर्दा हामी यसलाई चन्द्रज्योति विद्युत गृह पनि भन्थ्यौँ। फर्पिङ जलविद्युत आयोजना केही पनि मेन्सन गरेन, नेपालको पहिलो जलविद्युत आयोजना हो फर्पिङ। तर तपाईहरुलाई नेपालको पहिलो निजी क्षेत्रबाट सम्पन्न जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना। र नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न चाहिँ जलविद्युत आयोजना कुन हो भनेर सोध्यो भने सुन्दरी जल जलविद्युत आयोजना भन्ने कुरा चाहिँ बुझ्नु होला है त। र वर्तमान महासचिव कुन मुलुकका हुन्? Option number 1 Sri Lanka, option number 2 Bangladesh, option number 3 Bhutan, option number 4 Bharat गरेर चारवटा विकल्प रहेको छ। बिमस्टेकका वर्तमान महासचिव कुन मुलुकका नागरिक हुन्? Option number 1 Sri Lanka, option number 2 Bangladesh, option number 3 चाहिँ Bhutan, option number 4 Bangladesh. Sir आज म आएँ, स्वागत कार्यक्रम राख्नु भएको छैन भन्नुभएको छ। ल स्वागत छ उपाध्यायजी, उर्मिलाजी है। ल हेर्नुहोस् त प्रश्नले के भनेको छ भने ल आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, साथीहरू सुन्न सकिन्छ है। बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका नागरिक हुन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल र यसको सही विकल्प भनेको चाहिँ भारत हो र भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। बिमस्टेकका वर्तमान महासचिव कहाँका हुन् त? भारतका हुन् है। बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन्? यसको सही विकल्प भनेको भारत हो। र एकैछिन तपाईँले त ध्यान केन्द्रित गर्नुहोला, बिमस्टेकको वर्तमान महासचिवको सन्दर्भमा हेर्नुहोस् है, बिमस्टेकको वर्तमान महासचिवको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने वर्तमान महासचिवको सन्दर्भमा सोध्न सक्ने तपाईँलाई सम्भावित भनेको चाहिँ एउटा को हुन् जान्नु पर्यो है। के जान्नु पर्यो त? को हुन् जान्नु पर्यो। अनि यसै गरेर कहिले भए जान्नु पर्यो है, कतिौँ हुन् जान्नु पर्यो है, कतिौँ हुन् जान्नु पर्यो, कार्यकाल जान्नु पर्यो, कहाँका हुन् जान्नु पर्यो है। ल हेर्नुहोस्, बिमस्टेकका वर्तमान महासचिव को हुन् भनेर सोध्यो भने इन्द्रमणि पाण्डे हुन्। को हुन् त? इन्द्रमणि पाण्डे है। इन्द्रमणि पाण्डे भनेको वर्तमान महासचिव कहिले भए? 2023 अक्टोबर 20 को घोषणाका आधारमा है। अक्टोबर 20 को के भएको थियो? घोषणाका आधारमा। 2024 जनवरी चाहिँ के भएको थियो? 4बाट कार्यकाल सुरु भएको छ है। जनवरी 4बाट कार्यकाल के भयो? सुरु भयो। अनि यसै गरेर चाहिँ कतिौँ हुन्? चौथो महासचिव हुन्, बिमस्टेकका चौथो महासचिव हुन्। र कार्यकाल भनेको कति वर्ष?
3 वर्षको कार्यकाल हुन्छ। कहाँका हुन् भनेर सोध्यो भने भारतका हुन्। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। बिमस्टेकका वर्तमान महासचिव भनेको चाहिँ इन्द्रमणि पाण्डे। 2023 अक्टोबर 20 को घोषणाका आधारमा 2024 जनवरी 4 देखि कार्यकाल सुरु भएको छ। चौथो महासचिव बिमस्टेकका चौथो महासचिव इन्द्रमणि पाण्डे 3 वर्षको कार्यकाल रहेको छ भने भारतका हुन्। यसको सही विकल्प भारत हो। कतिपय साथीले बङ्गलादेश भन्नुभएको छ। बङ्गलादेश भनेको चाहिँ सार्कका वर्तमान महासचिव गोलाम सरवार है। सार्कका वर्तमान महासचिव भनेका को हुन् त? सार्कका वर्तमान महासचिव चाहिँ कहाँ कहाँ हुन् त? महासचिव भनेको चाहिँ गोलाम सरवार हुन् र गोलाम सरवार चाहिँ कहाँ कहाँ हुन् भनेर सोध्यो भने गोलाम सरवार भनेको चाहिँ बङ्गलादेशका हुन् भने तपाईँलाई सोधेको भनेको चाहिँ के सोधेको छ त? बिमस्टेकका सोधेको। यसको सही विकल्प भनेको चाहिँ भारत हुन्छ है त। र भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है। यहाँ चाहिँ अर्को क्लिक भयो क्या है, यहाँ चाहिँ क्लिक गर्दाखेरि चाहिँ अर्को क्लिक भयो, तर यसको चाहिँ भारत हो है त। ल यहाँ चाहिँ अर्को क्लिक भएको छ, भुटान क्लिक भयो, तर यसको सही विकल्प भारत नै हो है। ल र यसै गरेर चाहिँ भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल सुषमाजी के प्लिज प्लिज भन्नुभयो, सबै विद्यार्थीहरूलाई माया छ नि के अरे सुषमाजी होइन, तपाईँलाई छुट्टै चाहिँ रिप्लाई दिनै पर्छ भन्ने छैन नि। ओके, नेपालको अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको नेपालको योजना कुन हो? Option number 1 9, option number 2 12, option number 3 11, option number 4 10। म एज अ टिचर, तपाईँ एज अ स्टुडेन्ट, माया त छँदैछ नि होइन, स्टुडेन्टप्रतिको माया, तपाईँको टिचरप्रतिको माया कसो? ल, नेपालको अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको नेपालको योजना कुन हो? Option number 1 9, option number 2 12, option number 3 11 र यसै गरेर अप्सन नम्बर 4 10 गरेर चारवटा विकल्प रहेको छ। र यो अन्तरिम योजनाका रूपमा कार्यान्वयन, अन्तरिम योजना भनेको चाहिँ विशेष गरेर 62-63 सालको जनआन्दोलन पछिको है कार्यान्वयन भएको योजना भनेको अन्तरिम योजना हो। र अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको नेपालको योजना भनेको चाहिँ 11औं योजना हो। 62-63 सालको चाहिँ विशेष गरी जनआन्दोलन पछिको योजना जुन चाहिँ त्रिवर्षीय अन्तरिम योजना थियो है, 64देखि 67सम्मको यो योजना भनेको चाहिँ 62-63 सालको जनआन्दोलन पछिको योजना 11औं योजना है त। यसको सही विकल्प भनेको अप्सन नम्बर 3 11औं is the correct answer है। ओके, यसै गरेर चाहिँ 11 नम्बर प्रश्न, नेपालको बजेट इतिहासमा कुन आर्थिक बजेट वर्षमा बचत बजेट सरप्लस बजेटको सिद्धान्तमा रहेर बजेट प्रस्तुत गरिएको थियो? यो पनि मैले तपाईँहरूलाई रेगुलर क्लासको साथीहरूलाई पढाएको छु। अप्सन नम्बर 1 आर्थिक वर्ष 2033-34, अप्सन नम्बर 2 आर्थिक वर्ष 2026-27, अप्सन नम्बर 3 2019-20 र आर्थिक वर्ष 2017-18। नेपालको बजेटको इतिहासमा कुन आर्थिक वर्षमा बचत बजेट, जसलाई हामी सरप्लस बजेट भन्छौँ अथवा नाफा बजेट भन्दा पनि हुन्छ है, कुन सिद्धान्तमा रहेर चाहिँ बजेट प्रस्तुत गरिएको थियो भनेर सोधेको छ है। 33-34, 26-27, 19-20 हैन, अनि यसै गरेर चाहिँ 17-18 है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल ओके, अब यो चारवटा विकल्पमध्ये एकैछिन यता ध्यान केन्द्रित गरौँ त। यो चाहिँ बजेटको सन्दर्भमा तपाईहरुलाई चाहिँ सोधि नै रहेछ पछिल्लो टाइम। जस्तै गण्डकी पाँचौँलाई पनि एउटा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ कहाँ कहिलेदेखि भयो, कुन आर्थिक वर्षबाट भयो भनेर सोधेको छ। 63-64मा चाहिँ कार्यान्वयन 63-64का आधारमा 64-65बाट कार्यान्वयनमा भएको थियो है त। यो धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो, 64-65 चाहिँ अप्सनमै थिएन सर भन्नुभएको थियो। यो 64-65बाट चाहिँ लैङ्गिक उत्तरदायी कार्यान्वयन भएको थियो है। लैङ्गिक उत्तरदायी बजेट पहिलो पटक, लैङ्गिक उत्तरदायी बजेट चाहिँ पहिलो पटक आएको भनेको चाहिँ 2064-65मा नै आएको हो। तर 63-64 सालमा चाहिँ यसको अवधारणाको विकास भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो लैङ्गिक उत्तरदायी बजेट भन्ने यो कुरा अस्ति गण्डकी पाँचौँलाई सोध्यो। र यसका अतिरिक्त तपाईँलाई दिएका मध्ये 17-18बाट चाहिँ आन्तरिक ऋण लिन सुरु हो है। आन्तरिक ऋण लिन सुरु, आन्तरिक ऋण लिन सुरु कुन आर्थिक वर्षबाट हो त? आन्तरिक ऋण लिन सुरु भनेको 17-18बाट हो। 19-20बाट नयाँ श्रेष्ठता प्रणाली लागू भएको थियो है। नयाँ श्रेष्ठता प्रणाली लागू भएको भनेको चाहिँ कहिलेदेखि हो? 19-20 देखि हो। 26-27 देखि भनेको कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात भनेको चाहिँ 26-27 देखि हो। र प्रश्नमा तपाईहरुलाई चाहिँ के भनेको छ भने सरप्लस बजेट, जसलाई बचत बजेट भन्छ, यो बजेटको सन्दर्भमा चाहिँ तपाईहरुलाई के थाहा छ भने बजेट भनेको नर्मली हामी यो चाहिँ नाफा र घाटाका आधारमा हामी बजेटलाई चाहिँ तीन प्रकारमा हेर्छौँ। एउटा भनेको चाहिँ बचत बजेट, अर्को भनेको घाटा बजेट, अर्को भनेको सन्तुलित बजेट हो कि होइन? बचत बजेट भनेको के हो त? बचत बजेट भनेको चाहिँ आम्दानी चाहिँ के हुनु, धेरै हुनु है, खर्च चाहिँ के हुनु त, थोरै हुनु, यस्तोलाई चाहिँ हामी के भन्छौँ? बचत बजेट भन्छौँ। घाटा बजेट भनेको के हो त? आम्दानी भनेको राजस्व सङ्कलन सबै कुरा आम्दानीमा पर्छ है, आम्दानी थोरै हुनु अनि यसै गरेर चाहिँ खर्च चाहिँ के हुनु त? धेरै हुनु, यसलाई चाहिँ हामी के भन्छौँ? घाटा बजेट भन्छौँ। र सन्तुलित बजेट भनेको चाहिँ आम्दानी र खर्च बराबर हुने गरेर, आम्दानी र खर्च बराबर हुने गरेर मिलाइएको बजेटलाई सन्तुलित बजेट भन्छौँ। र नेपालको इतिहासमा अहिलेसम्म चाहिँ एकपटक मात्रै बचत बजेट अथवा चाहिँ नाफा बजेटमा आधारित आम्दानी धेरै भएको अथवा सरप्लस बजेटको सिद्धान्तमा आधारित रहेर बजेट प्रस्तुत गरिएको छ, त्यो हो आर्थिक वर्ष 2033-34। र नेपालमा प्रस्तुत हुने बजेट भनेको घाटा बजेट हो है। अहिले पनि नेपालमा आउने बजेट भनेको के हो? घाटा बजेट हो, किनकि नेपालमा भनेको राजस्व सङ्कलन अथवा जति पनि आम्दानी हुन्छ अथवा राजस्व सङ्कलन हुन्छ अथवा स्रोत व्यवस्थापन हुन्छ, त्यो स्रोत व्यवस्थापन भन्दा खर्च चाहिँ के छ? धेरै छ हो। त्यो कारणले गर्दा नेपालको बजेट भनेको चाहिँ घाटा बजेटमा आधारित छ, किनकि स्रोत सङ्कलन भन्दा खर्च चाहिँ के छ? धेरै छ। तर एकपटक चाहिँ बजेटको इतिहासमा एकपटक 33-34 आर्थिक वर्षमा चाहिँ नाफा बजेट ल्याइएको थियो, त्यो 33-34 है त। र आर्थिक वर्ष 2033-34 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। 12 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 1 is the correct answer है। ओके, यसै गरेर चाहिँ 13 नम्बर प्रश्नतिर लागौँ। र 13 नम्बर प्रश्न तपाईँलाई के दिएको छ भने पर्यावरण विज्ञान इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन्? Option number 1 Barbara Ward, option number 3 A G Tansley, option number 3 E D Wilson र यसै गरेर अप्सन नम्बर 4 अर्नेस्ट ह्याकेल है। पर्यावरण विज्ञान इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन्? Option number 1 Barbara Ward, option number 2 A G Tansley, option number 3 E D Wilson अथवा इओ विल्सन भन्छ, अप्सन नम्बर 4 अर्नेस्ट ह्याकेल गरेर चारवटा विकल्प रहेको छ। यो नि धेरैजना साथीले बिगार्नुहुन्छ है। रेगुलर क्लासमा मैले तपाईँलाई अस्ति भर्खरै पढाएको क्वेसन हो यो, पर्यावरण विज्ञान इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन् भनेर रेगुलर क्लासमा हामीले अस्ति भर्खर मात्रै छलफल गरेको क्वेसन हो, बिगार्न पाउनुहुन्न है। पर्यावरण विज्ञान इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन् भनेको छ। ल कमेन्ट गर्नुहोस् त। बारबारा वार्ड, एजी टान्सली, यसै गरेर चाहिँ इडी विल्सन र अर्नेस्ट ह्याकेल गरेर चारवटा विकल्प रहेको छ। र मैले तपाईँहरूलाई यो इकोलोजीको सन्दर्भमा के भनेको छु भने the study of ecosystem is called ecology भनेर पढायो हो कि होइन? के भनेर पढायो अरे? The study of है, the study of ecosystem is called ecology भनेर पढायो हो कि होइन? इकोलोजी भनेर पढेको। अथवा यसलाई चाहिँ विशेष गरेर इकोसिस्टम भनेको पारिस्थितिक पद्धति, पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणालीको अध्ययनलाई चाहिँ हामी के भन्छौँ? इकोलोजी, अथवा यसलाई नेपालीमा चाहिँ पर्यावरण विज्ञान भनिन्छ। के भनिन्छ? पर्यावरण विज्ञान है, पर्यावरण विज्ञान भनिन्छ। सोध्न सक्छ तपाईँहरूलाई, पारिस्थितिक पद्धतिको अध्ययनलाई के भनिन्छ? इकोलोजी भनिन्छ। The study of ecosystem is called ecology. र यो पारिस्थितिक प्रणालीको चाहिँ प्रथम प्रयोगकर्ता को हो भनेर सोध्दै गर्दाखेरि चाहिँ प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने तपाईँलाई के भन्ने त? एजी टान्सली भन्नु पर्यो साथीहरू है, एजी टान्सली हो। तर तपाईँहरूलाई इकोलोजीको सोध्या होइन, के अरे इकोसिस्टमको सोध्या होइन, इकोलोजीको सोध्या हो। इकोलोजीको चाहिँ को हो त? अर्नेस्ट ह्याकेल है। को हो त? अर्नेस्ट ह्याकेल यसको सही विकल्प हुन्छ। Ernst Haeckel is the correct answer. Ernst Haeckel, E D Wilson अथवा you Wilson पनि भन्छ है। एडी विल्सन अमेरिकी समाजशास्त्री हो। यो विल्सन भनेको केसँग सम्बन्धित छ? यो भनेको चाहिँ जैविक प्रविधि होइन, जैविक प्रविधिसँग सम्बन्धित छ, सरी जैविक विविधतासँग सम्बन्धित छ। जैविक विविधता बायोडाइभर्सिटी, जैविक विविधताको प्रथम प्रयोगकर्ता, बायोडाइभर्सिटीको प्रथम प्रयोगकर्ता भनेको यो विल्सन हो। बारबारा वार्ड भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास, दिगो विकासको प्रथम प्रयोगकर्ता भनेको चाहिँ बारबारा वार्ड हो। यो कुरा चाहिँ बुझ्नु होला है। दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने बारबारा वार्ड, जैविक विविधता बायोडाइभर्सिटीको सर्वप्रथम प्रयोग गर्ने यो विल्सन, यसै गरी पर्यावरण विज्ञानको अर्नेस्ट ह्याकेल हो भने पारिस्थितिक प्रणालीको सर्वप्रथम प्रयोग गर्ने भनेको चाहिँ एजी टान्सली हो। यो कुरा बुझ्नु पर्यो। तपाईँहरूलाई इकोलोजीको सोध्या छ, Ernst Haeckel is the correct answer है। र अर्नेस्ट ह्याकेल भनेर सही विकल्प दिनुभएका साथीहरूलाई चाहिँ मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प चाहिँ Ernst Haeckel is the correct answer है। ल, धेरै जति पनि हुँदा हुन्छ साथीहरू, तर मैले तपाईँलाई बारम्बार भन्दै रहेको छु, यदि यो सेसनलाई तपाईँले इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त, यसलाई व्यापक रूपमा सेयर गर्नु होला है। मैले चाहिँ अहिले यति भने है, जति पनि सेयर हुन्छ हाम्रो एक्सपेक्टेसन भनेको कम्तीमा पनि 1000 सेयर चाहिँ हुनु पर्यो। ल, देखाएका मध्ये कुन पिरामिड उल्टो अथवा घोप्टो हुन्छ? अप्सन नम्बर 1 स्थलीय जीवपिण्ड पिरामिड, अप्सन नम्बर 2 सामुद्रिक जीवपिण्ड पिरामिड, अप्सन नम्बर 3 जीव सङ्ख्या पिरामिड, अप्सन नम्बर 4 जीव ऊर्जा अथवा शक्ति पिरामिड। देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ है, इकोलोजिकल पिरामिड भन्छ। अप्सन नम्बर 1 स्थलीय जीवपिण्ड पिरामिड, अप्सन नम्बर 3 सामुद्रिक जीवपिण्ड पिरामिड, अप्सन नम्बर 3 जीव संख्या पिरामिड र यसै गरेर अप्सन नम्बर 4 जीव संख्या पिरामिड अथवा जीव ऊर्जा अथवा जीव शक्तिको पिरामिड है। देखाएका मध्ये कुन पिरामिड उल्टो अथवा चाहिँ घोप्टो हुन्छ है? विशेष गरी ग्राफिकल रिप्रेजेन्टबाट हैन, उत्पादक, उपभोक्ता र विच्छेदक, विशेष गरेर चाहिँ उत्पादक उपभोक्ता, त्यसमा पनि विभिन्न तहहरूलाई ग्राफिकल रिप्रेजेन्टबाट प्रस्तुत गर्दै तिनीहरूको सम्बन्ध प्रस्तुत गर्ने लाई चाहिँ पिरामिडलाई चाहिँ हामी पारिस्थितिक पिरामिड भन्छौँ। पारिस्थितिक पिरामिडमा चाहिँ उत्पादक र उपभोक्ता भनेको चाहिँ विशेष गरेर कन्ज्युमर र प्रोड्युसर, प्रोड्युसर भनेको उत्पादक, कन्ज्युमर भनेको उपभोक्ताको रिलेसनलाई चाहिँ के गर्छ ग्रामेटिकल तरिकाबाट ग्राफिकल तरिकाबाट हामी रिप्रेजेन्ट गर्छौँ, त्यो हेर्छौँ। देखाएका मध्ये कुन पिरामिड उल्टो हुन्छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ यहाँ स्थलीय सामुद्रिक अथवा चाहिँ तपाईँहरूलाई के भन्छ त जीव संख्या, जीव स्थलीय, सामुद्रिक अथवा जलीय भन्छ ल। यसलाई चाहिँ सामुद्रिक पनि भन्छ अथवा जलीय पनि भन्छ, कुरा एउटै हो। जलीय जीवपिण्ड पिरामिड पनि भन्न सक्छ, सामुद्रिक जीवपिण्ड पिरामिड भन्ने पनि भन्न सक्छ, एउटा कुरा यही हो। र यसको सही विकल्प भनेको चाहिँ जलीय जीवपिण्ड पिरामिड। इक्जाम्पल दिउँ के हो भन्ने कुरा। सङ्ख्या भनेको हेर्नुहोस् त, घाँसहरू भन्दा, घाँस भनेको के हो साथीहरू, यो उत्पादक हो कि होइन? उत्पादक भन्दा प्राथमिक उपभोक्ताको सङ्ख्या कम छ, प्राथमिक भन्दा द्वितीय उपभोक्ताको सङ्ख्या कम छ, तृतीय उपभोक्ताको सङ्ख्या कम छ, यो भनेको ठाडो भयो। त्यस्तै गरेर स्थलीयमा पनि त्यही हुन्छ जीवपिण्ड, तर चाहिँ सामुद्रिक जीवपिण्डमा के हुन्छ, ठुला माछाहरू, हेर्नुहोस् त ठुला व्हेल माछाहरू है, व्हेल माछाहरूको के हुन्छ, यो चाहिँ पिण्ड धेरै हुन्छ, साना माछाहरूको चाहिँ पिण्ड थोरै हुन्छ र त्यसपछि यो चाहिँ सी फुडहरू अथवा चाहिँ सामुद्रिक खानाहरूको चाहिँ पिण्ड के हुन्छ, थोरै हुन्छ। त्यो कारणले गर्दा यो उल्टो हुन्छ। कारण भनेको त्यही हो, देखाएका मध्ये कुन पिरामिड उल्टो हुन्छ, ठुला माछाहरू व्हेल डल्फिनहरूको पिण्ड धेरै हुन्छ, त्योभन्दा साना माछाहरूको चाहिँ पिण्ड के हुन्छ, थोरै कम हुन्छ र चाहिँ सी फुडहरूको पिण्ड कम हुन्छ। त्यो कारणले गर्दा सामुद्रिक जीवपिण्ड पिरामिड अथवा जलीय जीवपिण्ड पिरामिड चाहिँ उल्टो हुन्छ। यसको सही विकल्प भनेको जलीय जीवपिण्ड। यस्तो प्रकारको तपाईँले डल्फिन पहिलो पटक देख्दै हुनुहुन्छ साथीहरू, पहिलो पटक यस्तो मजाको डल्फिन देख्न पाउनुभयो, यो चाहिँ खुसीको कुरा हो नि, हो कि होइन? ल ओके, र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 सामुद्रिक जीवपिण्ड पिरामिड अथवा जसलाई हामी जलीय जीवपिण्ड पिरामिड भनेर भन्छौँ है। ल ओके, यसै गरेर चाहिँ 15 नम्बर प्रश्न, हालसम्म चन्द्रमामा पुगेका मुलुकहरूको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 7 मुलुक, अप्सन नम्बर 2 6 मुलुक, अप्सन नम्बर 3 5 मुलुक, अप्सन नम्बर 4 4 मुलुक है। हालसम्म चन्द्रमामा पुगेका मुलुकहरूको सङ्ख्या कति रहेको छ? 7 मुलुक, 6 मुलुक, 5 मुलुक, यसै गरेर चाहिँ 4 मुलुक। ल, हालसम्म चन्द्रमामा पुगेका मुलुकहरूको सङ्ख्या कति छ भनेर भनेको छ र यसको सही विकल्प भनेको चाहिँ 5 मुलुक हो। अब यसमा धेरै व्याख्या गरिराख्न पर्दैन है, तपाईँलाई थाहा छँदैछ। विशेष गरेर चाहिँ 5वटा मुलुकहरू भनेको के हो त? रुस, अमेरिका, चीन है। 5वटा मुलुक भनेको रुस, अमेरिका, यसै गरेर चीन, भारत र अर्को जापान है। यो 5 मुलुकहरू भनेको चाहिँ चन्द्रमामा पुगेका है। तपाईँलाई देखाएका मध्ये कुन मुलुक चन्द्रमामा पुगेको छैन भनेर सोधिन सक्छ हैन। पहिलो भनेको रुस, दोस्रो भनेको अमेरिका, त्यसपछि चीन, त्यसपछि भारत, त्यसपछि जापान। र जापान कहिले पुग्यो? 2023 सेप्टेम्बर 6 मा चाहिँ, 2023 सेप्टेम्बर 6 मा प्रक्षेपण, 2024 जनवरी 19 मा चाहिँ पुगेको थियो जापान है। जापान भनेको कहिले पुग्यो? 2023 सेप्टेम्बर 6 मा के गरेको थियो? यहाँ प्रक्षेपण गरिएको थियो र त्यो प्रक्षेपणका आधारमा अवतरण अथवा सक्सेस भएको भनेको चाहिँ जापान चन्द्रमामा पुगेको भनेको 2024 जनवरी 19 मा हो। यो सोध्न सक्छ तपाईँहरूलाई है। जापान भनेको के हो त? पाँचौँ चन्द्रमामा पुग्ने पाँचौँ अन्तिम मुलुक भनेको जापान हो। र जापान कहिले चन्द्रमामा सफल अवतरण भयो? 2024 जनवरी 19। लेख्नुहोस्, 2024 जनवरी 19 मा चाहिँ जापान पुगेको हो, चन्द्रमामा चाहिँ सफल चाहिँ अवतरण भएको थियो जापान। भारत कहिले पुग्यो? 2023 अगस्त 23 हो कि होइन? भारत भनेको चाहिँ 2023 अगस्त 23 मा चाहिँ भारत पुगेको थियो। र हालसम्म चाहिँ जम्मा चन्द्रमामा पुग्ने मुलुकहरू कतिवटा छन् त? 5वटा मुलुक छन्, रुस, अमेरिका, चीन, भारत र जापान। र यसै गरेर यसको सही विकल्प भनेको चाहिँ 5 मुलुक। ल,